स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी आइपिओ निष्कासन गर्न लागेको महिला लघुवित्तको नाफामा 2.5 गुणाले वृद्धि भएको माथि चर्चा तथा परिचर्चा गर्न गइरहेका छौँ। आउनुस् दर्शकवृन्द, जानु यसको बारेमा। दर्शकवृन्द, आइपिओ ल्याउने तयारीमा रहेको महिला लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण शुक्रबार सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार कम्पनीको नाफा गत आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 2.5 गुणा वृद्धि भएको हो। कम्पनीले गत आर्थिक वर्षको दोस्रो त्रैमासमा रु 2,09,58,000 नाफा कमाएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा वृद्धि भएर रु 5,43,79,000 पुगेको छ। दर्शकवृन्द, चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीको खुद ब्याज आम्दानी सञ्चालन नाफामा वृद्धि भएकाले र रु 2,02,36,000 भन्दा बढी खराब कर्जा उठाउन कम्पनी व्यवस्थापन सफल भएकाले नाफामा वृद्धि भएको हो। कम्पनीले 4 लाख आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। आइपिओ निष्कासन गर्नका लागि कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डमा मङ्सिर 3 गते नै निवेदन दिइसकेको छ। यसमा बिक्री प्रबन्धक Nepal SBI merchant banking limited रहेको छ। कम्पनीको चुक्ता पुँजी रु 6 करोड रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीले जगेडा कोषमा रु 18 करोड 24 लाख सञ्चित गरेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला।